आज हामीले यो धेरै वर्षदेखि बिजुली बत्ती नबलेको यो एकदमै दयनीय अवस्था रिब्दीकोट 8 फेक यो ठाउँ लामपाटा र नातिनी पढ्न गइथिन् अम्बिका
लामपाट।
अम्बिका राईमा।
रायमाझीको दयनीय अवस्था। अहिलेको जमाना पनि बिजुली बत्ती नबलेको भएको हुनाले यो सानो भिडियो मैले अस्ति नै यहाँको बाहिरको अवस्थाको बारेमा भिडियो सामाजिक सञ्जालमा बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ। त्यो हेरेर डाक्टर शेरबहादुर सोमैले सबै यो आर्थिक खर्च बेहोर्ने गरी यो बिजुली जोडिदिनुपर्छ, नातिनी आमै बुवा सबैलाई अहिलेको अवस्थामा पनि अँध्यारोमा राख्नुहुन्न, उज्यालोमा राख्नुपर्छ भनेर उहाँले आफ्नो मानवता देखाएर आउने जाने तानचिन मिटर बक्स झिक्नेदेखि लिएर आउने जाने बाटो खर्च सबै मैले पे गर्छु भन्नुभएको थियो। त्यसमा सहजीकरण गरेर फेरि हामी त अहिले टाढाको सहजीकरण गर्नमा फेरि ज्योति छोरीले गर्नुभयो, उहाँले तानचिन ल्याउने ल्याउने लैजाने ल्याउने गर्नुभयो। अनि त्यसमाथि पनि होइन, हामीले पनि सहयोग गर्न एकदम भित्रदेखि इच्छा छ भनेर फेरि हाम्रो कृष्णबहादुर बगालेजी हाम्रो यहाँको समाजसेवी असै साहबले फेरि मैले पनि थोरै धेरै सहयोग गर्छु भनेर 2000 सहयोग गर्नुभएको छ।
असै छ।
त्यस सँगसँगै अन्जु छोरीले पनि 1000 सहयोग गर्नुभएको छ। बाँकी खर्च टोटल जम्मा जम्मी 18,000भन्दा धेरै लागेको थियो। बाँकी खर्च चाहिँ डाक्टर शेरबहादुर सोमैले गर्नुभएको छ। अब हामी आजदेखि अब यहाँ घरमा उज्यालो बल्नेछ, त्यसको लागि उद्घाटनको लागि यहाँ बत्ती बालेर गर्नको लागि मैले आमैलाई यहाँ आमैलाई चाप्न ल बटन दबाउन भन्छु। ल
ओल्लो त भयो।
ल ल ल ल अब फेरि ल तपाईँले पनि हजुरले पनि ल हजुरले बुवाले
बाल्नु बाल्नु।
ओल्लो चाहिँ ओल्लो चाहिँ
बुवा ल ल फेरि बन्द गर्नु हो दर्शन हो अनि ल हजुरले पनि
बन्द गरेर बाल्नु सर।
ल। अनि कस्तो लागिरहेको छ त ल भन्नु त?
खुसी लाग्यो।
एकदम खुसी लाग्यो। अबदेखि होइन अँध्यारोमा बस्नु परेन। अनि गर्नु पनि भयो।
मोबाइल चार्ज हुने भयो।
नानीलाई विशेष गरी त्यो नानी एसी दिने नानी अहिले कक्षा 10मा पढ्ने फर्स्ट गर्ल पनि रहेछन्।
कसरी भन्ने?
उनको सामाजिक सञ्जाल नेटवर्कको जमानामा पनि टुकीमा पढ्नुपर्ने समस्या देखेर उहाँले सहयोग गर्नुभएको, हजुरहरूले पनि सहयोग गर्नुभयो, त्यसमा मिलाउनु भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अबका दिनमा तपाईँहरूको जीवन सुखमय शान्ति होला, खुसीसँग बस्नुहोला, केही पर्व अनुसार हामी सबै छौँ होइन।
आफूले पनि गर्न सिक्न पर्यो, गर्नु होला।
हजुरहरूले पनि दुःख गर्न त छोड्न भएन है, दुःख गर्नुपर्छ।
अर्काको माथि भर पर्नु पनि भएन।
आफ्नो शारीरिक कसरतको लागि पनि गर्नुपर्छ। सधैँभरि नबसेर केही काम नगरिकन कुच्चिएर शरीर कुच्चिन्छ झन्, दुःख गर्नुपर्छ। ल केही पर्व अनुसार अझै पनि हामी सहयोग गर्न तयार छौँ है त। ल खुसीसित बस्नु होला है त। ल ल।